नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एक वर्षअघि नेपाल सरकारले सबै सरकारी अस्पतालहरूमा अनिवार्य रूपमा आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्ने नीति बनाएको थियो। त्यस लगत्तै प्राय सबै सरकारी अस्पतालले आफ्नो फार्मेसी सुरु पनि गरे। यो नीति पश्चात बिरामीले औषधि किन्दा राहत पाउने अपेक्षा गरिएको थियो, तर फार्मेसी सञ्चालन भए पनि अस्पतालको फार्मेसीमा भनेको औषधि पाउने मुस्किल हुन्छ। चिकित्सकले भने बमोजिमको औषधि नपाएपछि बिरामीहरू महँगो पैसा तिरेर निजी फार्मेसीतिर जान बाध्य छन्। किन देखियो त सरकारी अस्पतालको फार्मेसीमा औषधिको अभाव? के साँच्चीकै अभाव भएको हो त औषधि, कि कमिसनको खेल भइरहेको छ औषधिमा? हेरौँ यो रिपोर्ट।
सरकारी अस्पतालकै फार्मेसीमा औषधिको चरम अभाव, निजी फार्मेसीमा महँगो पैसा तिर्न बाध्य छन् बिरामी। एक अर्कालाई दोषारोपणमै मस्त छन् जिम्मेवार निकाय। नुवाकोटकी लक्ष्मी भण्डारी खतिवडा नाक, कान र घाँटी सम्बन्धी समस्या देखिएपछि उपचारका लागि काठमाडौँको वीर अस्पताल धाउन थालेको 2 साता बित्यो। सुरुमा चिकित्सकले भने बमोजिमको औषधि यिनले अस्पतालभित्रको फार्मेसीबाट पाइनन् अनि बाहिर नै गएर किनिन्। अहिले पनि यिनले खोजेको औषधि फार्मेसीमा पाइएन र झन्डै दोब्बर मूल्य तिरेर बाहिरकै फार्मेसीबाट औषधि किन्न बाध्य बनिन्।
आफ्नो सरकारी हस्पिटल राम्रो हुन्छ भनेर चाहिँ आएको हो, तर आयो औषधि छैन, अनि फेरि बाहिर गयो ठ्याक्कै डबल, यहाँको ठ्याक्कै डबल हुने।
योभन्दा अगाडि कहिले आउनु भएको थियो?
म आएको 2 हप्तापछि अगाडि।
यहाँ 2 हप्ता अगाडि आउँदा पनि औषधि थिएन।
थिएन, एउटा औषधि दियो, अरू चाहिँ छैन, हामीसँग छैन, बाहिर जानुहोस् भने।
त्यही औषधि। अनि त्यही औषधि यहाँ किन्नु र बाहिर किन्नुमा हजुरले के फरक पाउनुभयो?
ठ्याक्कै डबलै फरक पाएँ नि।
लक्ष्मी त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। सस्तो मूल्यमै पाइने औषधि अस्पताल बाहिरका फार्मेसीबाट दोब्बरभन्दा बढी मूल्यमा खरिद गरेको गुनासो गर्ने बिरामीहरूको समस्या त वीर अस्पतालमा सामान्य जस्तै बनेको छ।
बहिनी बिरामी भएर चाहिँ औषधि उपचारको लागि लिएर आएको, चेकअप भयो तर औषधि छैन। अब केन्द्रको हस्पिटलमा औषधि छैन, ब्रान्चहरू अरू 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 हस्पिटलमा के हालत होला।
किन पाइँदैन त फार्मेसीमा सबै प्रकारको औषधि? फार्मेसीमा औषधि बिक्री गर्न बसेकाहरू यो विषयमा क्यामेरामा बोल्न भने मानेनन्, तर आवश्यक औषधिको सूची नै बनाएर दशैं अघि नै सम्बन्धित पक्षमा बुझाए पनि औषधि नआएको कुरा स्वीकारे। सुन्नुहोस् त फार्मासिस्टको यो अडियो रेकर्ड।
छैन भन्दा समस्या छैन। उल्टो हामीलाई गाली गर्छन्, हामी त यहाँ बसेर भए दिने हो, हाम्रो हात हुँदैन माथि आउनलाई होइन। त्यो
हामीलाई अधिकार पनि केही छैन क्या फेरि।
हामीले चाहिँ लिस्ट बनाएर दिएको, दसैँ तिहारको बिचमा यहाँ टेन्डर खोलेर पनि ऊ भइसक्यो, तर फाइनल नभएर औषधि अहिले चाहिँ आयो भने चाहिँ तपाईँले 80% आउने बेला छ, 80% या बाबा आउने बेला छ होइन।
आखिर किन अस्पतालभित्रकै फार्मेसीमा सधैँ औषधिको अभाव हुन्छ त? यो प्रश्नको उत्तर खोज्न हामी वीर अस्पतालका निर्देशक भूपेन्द्र कुमार बस्नेतको कार्यकक्षमा पुग्यौँ। सुरुमा त निर्देशक बस्नेतले अस्पतालको फार्मेसीमा 1500 भन्दा बढी प्रकारको औषधि भएको भन्दै कुनै समस्या नभएको दाबी गरे।
औषधि अभाव त छैन, हामीले झन्डै हाम्रो फार्मेसीमा अहिले 1500 किसिमको औषधिहरूको व्यवस्था गरेका छौँ। 1500 किसिमको औषधि भनेको कम होइन। हामीले पहिले 500-600 किसिमको व्यवस्था गरेका थियौँ, पछि 1000 किसिमको जति गरेर 1500-1600 किसिमको औषधिहरू व्यवस्था गरेका छौँ। त्यो कमी चाहिँ होइन।
निर्देशकज्यूले औषधिको अभाव छैन भनिरहँदा सेवाग्राही भने औषधि नपाएको गुनासो गरिरहेका थिए। हामीले सप्रमाण सेवाग्राहीको गुनासो सुनाएपछि निर्देशक बस्नेत अस्पतालमा थुप्रै विभाग भएको र हरेक विभागले साना साना औषधि माग्ने हुनाले सबै औषधि नभएको हुन सक्ने भन्दै पन्छिए।
हाम्रोमा थुप्रै विभागहरू छन्, हाम्रोमा स्पेसियालिटी छ, सब स्पेसियालिटी छ।
भनौँ न, एउटा विषयको अस्पताल भयो भने त्यसले आफ्नो एउटा विषयको मात्रै औषधि राखे पुग्छ। हाम्रोमा यति धेरै विभागहरू छन्, डेन्टलभित्र नै हाम्रोमा 6वटा विभाग छ। जनरल मान्छेले डेन्टल भनेको एउटा बुझ्छ, तर डेन्टलभित्र हाम्रोमा 6वटा विभाग साना साना छन्। भनेपछि हरेक विभागले साना साना एकदमै स्पेसल औषधिहरू पर्न सक्छ, त्यस्ता औषधि कहिलेकाहीँ नपाइन सक्छ। तर त्योतर्फ पनि हामीलाई के औषधि चाहिएको छ भन्नेमा सचेत छौँ। हामी भर्खरै सुरु गरे भएर केही कुराहरू भने जस्तो हुँदैन, हामी प्रयासमा छौँ। कति कुरा त हामीलाई त्यो औषधि किनेर राख्ने नियम कानुनले पनि अप्ठ्यारो पारेको छ।
यो त भयो मुलुककै जेठो अस्पताल मानिएको वीर अस्पतालभित्रको फार्मेसीको कहानी। यसबाहेक त्रिवी शिक्षण अस्पताल, कान्ति बाल अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र, प्रसुति गृह र पाटन अस्पतालभित्रका फार्मेसीको हालत पनि उस्तै छ। आवश्यक औषधि नै पाइँदैन। सरकारी अस्पतालमा निजी फार्मेसीबाट बिरामी ठगिने र गुणस्तरीय औषधि नहुने भन्दै सरकारले गत मङ्सिरबाटै सबै सरकारी अस्पतालमा आफ्नो फार्मेसी खोल्न निर्देशन दिएको थियो। यसका लागि सरकारले पहिलो चरणमा सबै सरकारी अस्पतालहरूलाई बिउ पुँजीका लागि बजेट दिएको थियो। सार्वजनिक खरिद ऐन नियमावली अनुसार अस्पतालमा औषधि अभाव हुन नदिन 50 लाखसम्मको औषधि सिधै खरिद गर्न सकिने गरी ऐन संशोधन समेत भएको छ। अस्पतालले आफूसँग भएका औषधि बेचेपछि मात्रै किनेको रकम तिर्नुपर्ने गरीको सहज व्यवस्था पनि गरिएको छ। यति हुँदाहुँदै पनि सरकारी अस्पतालहरूले फार्मेसीको व्यवस्थापन र औषधिको व्यवस्था गर्न नसक्नुले उनीहरूमाथिको व्यवस्थापकीय प्रश्न उठेको छ। यति मात्रै होइन, निजी फार्मेसीसँग मिलेर आफ्नो फार्मेसीमा औषधि अभाव देखाउँदै कमिसन लिने गरेको समेत बुझिएको छ। यस सम्बन्धमा जिम्मेवार निकायको ध्यान पुग्नै पर्छ, नत्र कागजमा फार्मेसी सञ्चालन गरेर सेवा दिएको देखिने, व्यवहारमा भने बिरामीले राहत नपाउने समस्या यथावत रहने पक्का छ। खोज खबरका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेतको रिपोर्ट।
अहिले सार्वजनिक खरिद ऐन तथा नियमावली अनुसार अस्पतालमा औषधि अभाव हुन नदिन 50 लाखसम्मको औषधि सिधै खरिद गर्न सकिने गरी ऐन संशोधन भएको छ। अझ अस्पतालले आफूसँग भएका औषधि बेचेपछि मात्र किनेको रकम तिर्नुपर्ने गरी सहज व्यवस्था पनि गरिएको छ। यति हुँदाहुँदै पनि सरकारी अस्पतालहरूले फार्मेसीको व्यवस्थापन र औषधिको व्यवस्था गर्न नसक्नुले उनीहरूमाथि व्यवस्थापकीय क्षमतामाथि त प्रश्न उठेको छ नै, अनियमितताको आशंका समेत बढेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बीमा संस्थानभित्र भएको अनियमितता सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। लाखौं बिमकले जीवन बीमा गराएको राष्ट्रिय बीमा संस्थानले 5 वर्षदेखि लेखा परीक्षण गराएको छैन। संस्थाको बक्यौता लेखा परीक्षण गराउन कार्यालयले भदौ मसान्तसम्मको समयसीमा दिएको थियो, तर संस्थानले संवैधानिक व्यवस्था अनुसार खटिएका लेखा परीक्षकबाट लेखा परीक्षण गराउन आवश्यक कागजात नलिएर अड्को थापिरहेको छ। संवैधानिक व्यवस्था अनुसार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक संस्थानको लेखा परीक्षण गराउन तथा लेखा परीक्षणका लागि परामर्श दिन चार्टर एकाउन्टेन्ट नियुक्त गरेको हुन्छ। तर लेखा परीक्षकलाई समेत अटेर गर्दै संस्थानले 5 आर्थिक वर्षको लेखा परीक्षण नगराउँदा पनि बीमा समितिले कारवाही गर्न भने सकेको छैन। के छ त वास्तविकता, हेरौँ अर्को रिपोर्ट।
राष्ट्रिय बीमा संस्थानभित्र चरम बदमासी, जथाभावी खर्च गरेर करोडौं रकम गोलमाल। 5 वर्षदेखि भएन हिसाब किताबको लेखा परीक्षण। राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 12 अनुसार आर्थिक वर्ष सकिएको 3 महिनाभित्र साधारण सभा गर्नुपर्ने व्यवस्था छ। अर्कातिर बीमा ऐन 2049 को दफा 25 अनुसार पनि आफूले गरेको बीमा व्यवसायको हिसाबको लेखा परीक्षण प्रचलित कानुन बमोजिम गराई प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 10 महिनाभित्र अनिवार्य रूपमा प्रतिवेदन बीमा समितिमा पेश गर्नुपर्छ।
यता आर्थिक वर्ष 2069-70 देखि लेखा परीक्षणको प्रतिवेदन महालेखा परीक्षकको कार्यालयलाई नबुझाएको संस्थानले बीमा गरेकाहरूको बीमाङ्कन रकम मूल्याङ्कन समेत अपारदर्शी छ।
बिमा संस्थानले अब त्यसपछिका नि 3 वर्षको लागि त हामीले परामर्श दिइसकेका थियौँ है, त्यसपछिका वर्षहरूको 2 वर्षको लागि पनि अडिटर नियुक्ति गर्नु पर्यो, परामर्श देऊ भनेर मागेको हो। तर हामीले के भन्नु भने पहिला त्यो अडिटर सकाऊ, पहिला अडिटर सकाएर फाइनल गर्नु पर्यो, अनि त्यसपछि मात्रै हामी त्यो परामर्श दिन्छौँ।
खोइ 3 अर्ब 71 करोडको खर्च विवरण। संस्थानले आर्थिक वर्ष 2072-73 र 73-74 मा प्रथम बीमा शुल्क र नवीकरण बीमा शुल्क गरी जम्मा 2 अर्ब 67 करोड 79 लाख कुल बीमा शुल्क उठाएको जनाएको छ। त्यस्तै संस्थानले कुल आम्दानी 3 अर्ब 71 करोड देखाए पनि खर्च विवरण भने लुकाएको छ। संस्थानले के शीर्षकमा कति खर्च गरिरहेको छ भन्ने 5 वर्षदेखि हिसाब किताब छैन। संस्थानले बीमा कम्पनीहरूको नियमन निकाय बीमा समितिलाई समेत ब्यालेन्स सिट मात्रै पठाएर टारिरहेको छ। आखिर खर्च विवरण बुझाउन किन अटेरी गर्दैछ त बीमा संस्थान?
राष्ट्रिय बीमा संस्थानको विगत लामो समयबाट लेखा परीक्षण ब्याकलगहरू रहेको छ। अब हामीले अहिले यो लेखा परीक्षणलाई विगत लामो समयबाट ब्याकलग भएको लेखा परीक्षणलाई द्रुत गतिमा लेखा अद्यावधिक गरी लेखा परीक्षण सम्पन्न गर्ने गरी हामीले काम जारी गरिरहेका छौँ। अहिले हालै नै हामीले अब 65-66 सम्मको साधारण सभा पनि गऱ्यौँ। त्यो बाहेक अब 65, 66, 67, 67, 68, 68, 69को वित्तीय विवरण तयार गरी त्यसको लेखा परीक्षण सम्पन्न गरी बीमा समितिमा स्वीकृतिको लागि पेश पनि गरिसकेको अवस्था छ।
संवैधानिक व्यवस्था अनुसार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक संस्थानको लेखा परीक्षणका लागि जनशक्ति खटाउने गरेको छ। तर यसरी संवैधानिक व्यवस्था अनुसार खटिएका लेखा परीक्षकलाई समेत राष्ट्रिय बीमा संस्थानले असहयोग गरेको र आवश्यक कागजपत्र नदिएको महालेखाको आरोप छ।
संस्थानले लेखा परीक्षकलाई कतिको सहयोग गर्छ श्रेष्ठहरू उपलब्ध गराएर, अनि त्यसपछि हाम्रो त के छ भने श्रेष्ठ उपलब्ध गराएर अडिट गराइसकेपछि पनि त्यसको जवाब प्रारम्भिक प्रतिवेदनको जवाब नदिएको कारणले गर्दाखेरि रोकिन्छन्।
5 वर्षदेखिको बक्यौता लेखा परीक्षण गराउन दिएको समय सीमा गुज्रिएपछि महालेखाले राष्ट्रिय बीमा संस्थानमाथि कारबाही गर्न अर्थ मन्त्रालयलाई ताकेता गरिरहेको छ। हरेक वर्ष आम्दानी र खर्चको एकमुष्ट विवरण देखाउने तर रकम खर्चको विस्तृत विवरण नदेखाउने राष्ट्रिय बीमा संस्थानभित्र आर्थिक अनियमितताको आशंका भएको भन्दै अर्थ मन्त्रालयले पनि अध्ययन थालेको छ। हिसाब किताब पारदर्शिता नदेखिने बित्तिकै त्यसभित्र कुनै गडबडी छ भनेर बुझ्न कठिन छैन। त्यसैले संस्थानभित्र भएको आर्थिक अनियमितताको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनै पर्छ। खोज खबरका लागि क्यामेरामा सन्तोष विके थापा र आशिष पुडासैनीका साथ गीताञ्जली अधिकारीको रिपोर्ट।
हो, अहिले राष्ट्रिय बीमा संस्थानले अडिट नगरेको घटना अर्थ मन्त्रालयमा समेत पुगिसकेको छ। तोकिएको समयभित्र लेखा परीक्षण नगराएको र लेखा परीक्षण गर्न आवश्यक कागजात समेत उपलब्ध नगराएको भन्दै महालेखा परीक्षकको कार्यालयले अर्थ मन्त्रालयलाई पत्र समेत लेखेको हो। तर संस्थानले लामो समयदेखि लेखा परीक्षण नगराउँदा पनि बीमा समितिले कारवाही गर्न भने सकेको छैन। अब भने यसको सत्य तथ्य छानबिन हुनैपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।